बाटो चाहिँ बनिनु पर्ने अवस्था छ, किनभने है कतिजनाले चाहिँ अब कस्तो दिनरात गाडी कुद्छ, सिलगढी रोड हो, कतिजना चाहिँ माथि एक्सिडेन्ट भइसक्यो, पहिला पनि भएको घटना घटेको हो। त्यो कारण चाहिँ म तपाईँहरूलाई सानो भिडियो। नमस्कार सम्पूर्ण मेरो फेसबुक मित्रहरूलाई है, म चाहिँ आज तपाईँहरूको सपोर्टको खाँचो छ, किनभने आज चाहिँ म गोपालधारामा आइरहेको छु होइन। मैले जुन हिजोको भिडियो हालेको थिएँ है, ड्राइभर दाजुभाइहरू कहाँ कहाँबाट हुनुहुन्छ, यो म चाहिँ कहाँ छु भन्दाखेरि चाहिँ अहिले यो चाहिँ मेन सिलगढी जाने रोड हो, मिरिक भएर सिलगढी जान्छ यो। आज ड्राइभर दाजुभाइहरू बिचरा अब रेनी सिजन लागिसकेको छ है, परेसान हुनुपर्छ यो बाटोले गर्दामा, किनभने कति माथि चाहिँ गाडीहरू पल्टेर दुर्घटनाहरू घटेको नि त यहाँनिर। अब ठुल्ठुलो नेतादेखि लिएर सबैलाई भन्न चाहेको मैले, अब जो बाटो सम्बन्धित छ जो पनि है, उनीहरूको सम्म चाहिँ यो भिडियो तपाईँहरूले सेयर गरेर पुऱ्याइदिनुहोस् होला। हेर्नुहोस् त अझै बाटो यहाँ यो देखाइदेऊ न भाइ, हेर्नुहोस् त यस्तो बाटोमा चाहिँ हामीले गाडीहरू कुदाएर अब बिमारी अवस्था मान्छेहरूलाई चाहिँ हामीले बोकेर लाने अवस्था छ यहाँनिर क्या त। अब हस्पिटलहरू जानु पऱ्यो भने आउनु त भाइ अलिक माथि। यहाँ हेर्नुहोस् मेटलहरू, यो कहिले छापेको मेटलहरू हो, यो हालत भइरहेको छ अहिले। अब पोख्रेबुङ लाइन यही नै कुद्छ, पोख्रेबुङ नागरी सिलगढी सिन्डिकेट गाडी कुद्छ यो रोडबाट, रोहनहरू भयो होइन, थुप्रै गाडीहरू चाहिँ यहाँ पेपरको गाडीहरू पनि कुद्छ, यो आउजाउ हुन्छ सिलगढी लाइन हो नि त। अब बाटोमा चाहिँ तपाईँहरूले मध्यनजर राखिदिनुहोस्, यो मिरिक उकालो जाने बाटो गोपालधारा, यो हाम्रो जुन मालीधुरादेखि मुनिदेखि लिएर माथि चेकपोस्टसम्म नै यत्तिकै छ बाटो। हिजो मात्रै मैले एउटा भिडियो हालेको थिएँ होइन, तपाईँहरूले सेयर गरिदिनुहोस् त्यो, ताकि है कतिजना मान्छेहरूले चाहिँ अब मैले चाहिँ किन बनाएको भन्दाखेरि चाहिँ कतिजना दुर्घटनाहरू नघटोस् भनेर चाहिँ मैले बनाएको यो भिडियो है। बिमारी मान्छेहरूलाई लगेर जानुपर्छ, अब गाडीमा नै डेट हुने अवस्था छ है यो बाटो चाहिँ, मिरिक जाने बाटो सिलगढी सिन्डिकेट, यताबाट फर्क्यो भने पोख्रेबुङ सुकियाहरू जान्छ, नागरी डल्लै नागरी धजे डल्लै जाने बाटो चाहिँ यही हो। सुनादहहरू पनि निक्लिन्छ त्यताबाट इन्टेक भएर गयो भने। हेर्नुहोस् त बाटोको हालत साथीहरू, यस्तो छ अवस्था बाटोको। लु त खोइ हो अन्त कसले बनाइदिएन त यो बाटो त, यो बाटो चाहिँ बनाइदिनु पर्यो। क्लिप चाहिँ सेयर गरेर ठुल्ठुलो मान्छेको पाससम्म चाहिँ पुऱ्याइदिनुहोस्, ताकि यहाँ हेर्नुहोस् त बाटो, ए यहाँ त अलिकति मिस्टेक भयो भने त छैन नि, अन्त कहाँ पुग्छ हो सब यो। अब पानी आएपछि चाहिँ पुरा पानी बग्छ यहाँनिर, ड्रेनहरूको केही छैन हो, माथिसम्म नै छ भाइ यो बाटो। यताबाट ओभरअल देखाइदेऊ त, माथि गयो भने त चेकपोस्टसम्म नै छ नि अब यो। यस्तो अवस्था छ यो बाटो, हेरिदिनुहोस् तपाईँहरूले हेरेर है, बाटो चाहिँ बनिनु पर्ने अवस्था छ, किनभने है कतिजनाले चाहिँ अब कस्तो दिनरात गाडी कुद्छ, सिलगढी रोड हो, कतिजना चाहिँ माथि एक्सिडेन्ट भइसक्यो, पहिला पनि भएको घटना घटेको हो। त्यो कारण चाहिँ म तपाईँहरूलाई सानो भिडियो क्लिपद्वारा यही रिक्वेस्ट गर्दछु कि यो भिडियो चाहिँ तपाईँहरूले सेयर गरिदिनुहोस्, ताकि त्यो मान्छेको पाससम्म पुगोस्, ताकि यो बाटो सम्बन्धित छ त्यो मान्छे है। त्यही कारण चाहिँ मैले आज सानो अपडेट लिएर आएको छु। यो चाहिँ मिरिक जाने रोड हो, गोपालधारा रोड। ल साथीहरू, तपाईँहरूको माया सपोर्ट गर्नु होला यो भिडियोद्वारा, किनभने है बनिनु पर्ने अवस्था छ नि त यो बाटो। राङमाङ ब्रिज त्यत्तिकै छ, खोइ अन्त 4 अक्टोबरको पानीले क्षतिग्रस्त भएर है कतिजना मान्छेको कस्तो ठुल्ठुलो रोहन आयो, रोहन देखाइदेऊ है भाइ। ल यो गाडी चाहिँ सिलगढी रोडको गाडी चाहिँ जाँदैछ, हेर्नुहोस् तपाईँहरूलाई देखाउँछु म। ल तपाईँहरूले विश्वास गर्नु भएन भने चाहिँ सिलगढी जाने बाटो गाडी हो। हो ल त हेर्नुहोस् त साथीहरू, सिलगढी जाने बाटो यो अवस्था छ, तपाईँहरूले साथ सपोर्ट गर्नु होला यी हो। सिन्डिकेट गाडीहरू कुद्छ यहाँनिर, बनाउनु पर्ने अवस्था छ।